यहाँहरूले देख्दै हुनुहुन्छ कलाकार भँगेरी डन रोप्दै हुनुहुन्छ। अत्यन्तै अभि
क्यामेरा कहाँ छ?
नमस्ते अर्जुन सर, नमस्ते। बिजी हुनुहुन्छ त?
नमस्ते,
स्वागत छ तपाईँलाई गुलेली स्टुडियोमा।
Thank you मेरो गुलेली भाइ।
एकदमै बिजी हुनुहुन्छ अहिले। यो चलचित्र कुन चलचित्रको सुटिङ भइरहेको?
यो नेपाली कथानक चलचित्र यो हाम्रो यो हलीको सुटिङ हो। अहिले हाम्रो पालो आइरहेको छैन, यो असारको मौसममा हामी पनि मजा गरिरहेको छौँ।
हजुर हजुर
पानी परिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ होइन।
हजुर चाहिँ यसमा कस्तो नेगेटिभ कि पोजिटिभमा हुनुहुन्छ अहिले त? हजुर पुरै नेगेटिभ पोजिटिभ दुइटै क्यारेक्टरमा एकदम व्यस्त हुनुहुन्छ।
यो त हो होइन, तर यसमा चाहिँ म नेगेटिभ पोजिटिभ भन्दा पनि यसमा क्यारेक्टर हो र सुरुमा देखिँदाखेरि नेगेटिभ नै देखिन्छु र पछि चाहिँ पोजिटिभै हुन्छु भन्नु पऱ्यो।
हजुर सर,
अब नामै हली छ होइन, एउटा सामाजिक चलचित्र, सामाजिक कथावस्तु चलचित्र।
हजुर सर, हजुर सर, हजुर हजुर
यसमा चाहिँ अब फिल्म हेरेपछि नै भन्नु पर्ला कति ठिक हुन्छ।
सस्पेन्स। अनि सर हजुरको आफ्नै ब्यानरबाट बनेको चलचित्र के भन्छ गोर्खे? हजुर सर गोर्खे, त्यसको के छ?
मेरो होइन ब्यानर कोजु इन्टरटेनमेन्टबाट छ यो।
हजुर हजुर
यो कोजु इन्टरटेनमेन्टबाट चाहिँ हामी साथीहरू छन्, मेरो ब्यानर होइन यो, अलिकति सहकारी त होइन, म कलाकार हुँ त्यसको।
सहकार्य छ। हस्, thank you sir. एकदम बिजी हुनुहुन्छ होला अहिले। आज के हजुर क्यारेक्टरमा देखिनुहुन्न नि, के ड्रेस लाउनु भएको छैन आज, सिन छैन?
अहिले पालो आयो भने अब एकैछिनमा हुन्छ, तर अहिले पालो अलिकति ढिलो नै आउने भएको भएर अहिले चाहिँ ड्रेस लगाएर यहाँ रमाइलो गरेर आएको यो।
हस् हस् सर, thank you sir. बियो काटिसक्नु भयो? बियो काटिसक्यो। हौ फर्स्ट। रोपाइँ जात्रा नुवाकोटमा असाध्यै राम्रो। अहिले यहाँहरूले देख्नुहुन्छ सहकार्य।
भुइँचालो
कमल सर नमस्ते। नमस्ते सर। हजुर सर, स्वागत छ यहाँलाई।
धन्यवाद बाबु, धन्यवाद।
सर कुन चलचित्रको सुटिङ भइरहेको?
हली भन्ने चलचित्र हली एकदम क्यारेक्टरमा छु।
हजुर पुरै क्यारेक्टरमा हुनुहुन्छ है सर? ओके दा। हजुर के यसमा के हली भन्ने पात्र के छ?
म चाहिँ हली नै क्यारेक्टर खेलिरहेको छु।
हजुर सर,
आज यो नुवाकोटको यो महादेव टार भन्ने ठाउँमा हामीले यो फिल्मको सुटिङ गरिरहेको छौँ।
हजुर सर,
यतिका रोपारा खेतालाहरूसँग यस्तो रमाइलो गर्न पाइएछ, आहा क्या खुसी। Love you.
हजुर sir, best of luck sir, thank you sir. चर्चित हास्य कलाकार कमल गाउँले, उहाँको गाई जात्रा निकै विशेष प्रकारको हुन्छ। आज उहाँ पनि आफै धान रोप्दै हुनुहुन्छ एकदमै मजाले। दाइ रमाइलो गरिराख्नु भएको छ एकदमै। नेपालका वरिष्ठ कलाकार भँगेरी डन, त्यसै गरी एकदमै रमाइलो गरिराख्नु भएको छ। सर रोपौँ न धान, नरोप्ने? हजुर रोप्नु सर, सेयर गर्नु प्लिज सर.
ठिक छ, ठिक छ, अब रोपौँला होइन। अहिले हामी धान रोपारहरू धेरै हुनुहुन्छ, हामी रमाइलो गर्दैछौँ।
Okay sir, okay. एकदमै रमाइलो भइरहेको छ। मानो रोपेर मुरी उमार्ने बेला हो। यतिखेर चाहिँ धान रोपाइँको बेला चाहिँ हामी सहरमा बस्ने गरेका जहाँ जुन समुदायमा जहाँ बस्छौँ त्यो थाक थलो छोडेर चाहिँ आफ्नो जन्मभूमिमा चाहिँ धान रोप्न धेरैजना आइछ। गाइस एकदमै हेल्प गर्नुभएको छ। कमल गाउँले सर देखिराख्नु भएको छ यहाँहरूले क्यामेराको हाम्रो फ्रेममा। सर पनि एकदमै क्यारेक्टरमा उत्रिराख्नु भएको छ। यहाँहरूले निहाल्नु भएको छ। स्वागत छ सर, नमस्ते।
नमस्ते हजुर,
उहाँ चलचित्र हलीका चिफ असिस्टेन्ट डिरेक्टर हुनुहुन्छ। नेपाली सिनेमामा धेरै वर्षदेखि काम गर्दै आउनुभएको अनुहार हो। यो हली चलचित्रको बारेमा चाहिँ थोरै के भनिदिनुहोस् न सर।
नमस्कार दर्शकवृन्द। हजुर,
तपाईँहरू यो लोकेसन नै के कथाले डिमान्ड गरेर आउनुभएको कि यो के देखाउनको लागि हो?
एकदमै डिमान्ड गरेर यो चाहिँ लोकेसन डिमान्ड गरेकै कारणले गर्दाखेरि हामी यो ठाउँमा आएका छौँ होइन।
हजुर सर,
यो चलचित्रको जस्तो नाम छ हली होइन, हलीले चाहिँ यो हाम्रो हिलोमाथि जोतेर फिल्म गर्नुपर्ने भएकोले गर्दाखेरि सिनेमा हाम्रो सर्ट साइजहरू त्यस्तै सर्टहरू चाहिने भएकोले गर्दाखेरि चाहिँ हामी यो ठाउँमा आएर अहिले ट्र्याक्टरको जमानामा पनि हामीले 10-12 हल गोरु चाहिँ भेला गरेर होइन यस्तो पानी परेको अवस्था पनि रेनकोट लाएर चाहिँ हामी यो सिन गरिराखेका छौँ।
हजुर सर, हजुर सर। यहाँनिर के प्रत्येक वर्ष के यो सबैजना भेला भएर तपाईँहरू जहिले रोपाइँ गर्ने हो कि एक एकजना के हुन्छ यहाँ अर्म पर्म के?
हुन त यस्तो परेली पनि हो होइन, अनि त्योभन्दा विशेष गरेर हाम्रो यो प्रमोदजीको
हजुर हजुर हजुर।
हली फिल्मको लागि चाहिँ अलिकति त्यसको लागि नै प्लस
ए होइन होइन, यो अहिले सुटिङ हुँदा मात्रै यस्तो रमाइलो हो कि अरू बेला पनि यस्तो ग्रुपिङमै गर्नु?
होइन अरू बेला नै यो अरू हरेक साल त हुन्छ हुन त होइन, तर अलिक कमै मात्रामा, यतिको त अलि हुन्न, यतिको जनमास त कहाँबाट हुन्छ र होइन।
हजुर हजुर हजुर।
तर त्योभन्दा नि विशेष गरेर यहाँको मान्छेलाई अलिक हौसला पनि छ।
पुरै सहकार्य चलिरहेको छ छोराछोरीको पुरै। होइन, छोरा मान्छेले जित्न आँटिसक्नु भएको छ। यहाँहरूले देख्दै हुन्छ कलाकार भँगेरी रोप्दै हुनुहुन्छ अत्यन्तै। अबि ठाउँको ठाउँ दाइ जङ्ग्यो सुधी सुधी आची उची मारो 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 मारो। केटाहरू गलेर पुरा बसिरहेको छ, गोरुहरू पुरै फायरमा बसिरहेको छ। यो हान्नको लागि चाहिँ फ्रेस छ। यो पनि धान रोप्न रेडी बनाउनु पर्यो नि।
अलिकति हिलो परे जस्तो लाग्यो,
निकै रमाइलो गर्नुभयो हजुर।
धमिलो छ पानी है, असारको पानी,
पुरै पुरै धमिलो छ सर।
असार बिदाएको टेन्सन भयो।
हजुर सर, पुरै